नमस्ते। अबदेखि मेरो युट्युब भिडियोमा चाहिँ अलिकति कन्टिन्युस भिडियो लगाउनु पर्यो भनेर सोचिराखेको छु। अनि अब म घरमै हुन्छु होइन, खासै नौलो कुराहरू त केही पनि हुँदैन। त्यही हो, मैले अब घरमा दिनभरि के काम गर्छु, के गर्छु, त्यही नै रेकर्ड गरेर भिडियोमा अपलोड गर्ने सोचिराखेको छु है। अनि साह्रै अल्छी भयो है, च्यानल खोलेको छ अनि भिडियो कहिले पनि नलगाउने। अनि अहिले चाहिँ फेरि म अलिकति टिकटकतिर लागेको भएर अलिकति युट्युबमा भिडियो लगाउनलाई चाहिँ अलिकति अल्छी अल्छी भइराखेको छु होइन। जाँगर पनि चल्नु पऱ्यो नि त भिडियो गर्नुको लागि है। अनि अबदेखि चाहिँ कम्मर कसेर युट्युबमा चाहिँ अलिकति भिडियो अलिकति खुरुखुरु लगाउनु पऱ्यो भनेर सोचिराखेको छु। अब जे जस्तो हुन्छ, कति हुन्छ होइन, सानो थोरै जे हुन्छ मैले लगाउने विचार गरिराखेको छु। अनि यहाँनिर चाहिँ आज मैले के गर्दैछु म तपाईँलाई देखाउँछु है त। मैले चाहिँ पसलबाट पिँडालु लिएर आएको थियो। अनि यो पिँडालुलाई चाहिँ इङ्ग्लिसमा चाहिँ टारो भन्दो रहेछ होइन। यो टुसा पनि आइसकेको छ है। अनि मैले पानीमा जरा आउँछ कि आउँदैन भनेर यहाँ रोपी पनि राखेको छु, म देखाउँछु है। यहाँनिर पानीमा जरा उम्रिन्छ उम्रिन्न होला भनेर मैले यहाँ यस्तो गरेर पनि राखेको छु। यो हिजो मैले टिकटक भिडियो पनि बनाएको हो, टिकटकमा छ यसको भिडियो। अनि हेरौँ है कस्तो हुन्छ। मेरो प्लान्टहरू यहाँ यतिकै छ, अनि यता पनि छ होइन। अनि यहाँ मसँग चाहिँ कतिवटा छ भने अहिले 7वटा छ, दुईवटा त्यहाँ रोपेको छु, 7वटा यहाँ मसँग छ। अनि यो चाहिँ जापानिजहरूले चाहिँ बबल टीमा चलाउँदो रहेछ होइन। बबल टीमा चाहिँ टारो फ्लेभर, त्यो के के त्यस्तोहरू फ्लेभरहरू भन्दाखेरि चाहिँ मेरो कान्छीले चाहिँ टारो फ्लेभर भनेर बबल टी खाएको मैले सुनेको छु, देखेको पनि छु होइन। थाहा थिएन मलाई यसलाई इङ्ग्लिसमा टारो भन्छ भनेर, हामी त पिँडालु पिँडालु भन्थ्यो, यसलाई चाहिँ टारो भन्दो रहेछ। गुगल गरेर हेर्नुभयो भने चाहिँ गुगलमा सबै देखाउँछ होइन। अनि मैले नेपालीको दोकानमा गएको थियो, अनि त्यहाँ चाहिँ देखेँ, अनि पिँडालु चाहिँ रोप्नु पऱ्यो कस्तो हुँदो रहेछ भनेर मैले लिएर आएको हो। अनि माटो ल्याएको छु यहाँ, यो माटो ल्याएको छु। माटो चाहिँ यस्तो ल्याएको छु। अघि बुढासँग पसल गएर अनि बुढालाई गाडी रोक्न पठाएर अनि त्यहाँ किनेर लिएर आएको। मैले बोकेर ल्याउनु त सक्दैन, यो खालके ल्याएको छु, यो ब्रान्डको। अनि यो मल्टिपर्पज पिट रिड्युस्ड ग्रोइङ रहेछ। अनि त्यो पसलेले भन्थ्यो फुल मल्टिपर्पज भएको भएर फुल पनि रोप्न मिल्छ अनि भेजिटेबलहरू पनि रोप्न मिल्छ भनेर भन्यो। मैले चाहिँ अर्कै खालि यो पिँडालु भेजिटेबल रोप्ने मात्रै माटो छानेको थिएँ, तर उसले चाहिँ यो लैजाऊ भन्नुभयो। अनि पसलेले, अनि मैले चाहिँ यो लिएर आएको छु। अनि यो चाहिँ 50 लिटरको छ। अनि मैले चाहिँ युट्युबमा देखेको थियो यो पिट फ्री भन्ने यो कम्पोस्ट भनौँ न, माटो त भन्दैन, युकेमा चाहिँ कम्पोस्ट भन्छ। यो चाहिँ बारीमा छर्यो भने चाहिँ त्यहाँ चाहिँ उस आउँदैन अरे, बिरालो आउँदैन अरे भनेर भनेको सुनेको थिएँ मैले है, टिकटक भिडियोमा भनिआएको सुनेको थिएँ। अनि यो भएन। अनि पट यहाँ ल्याएको छु, यहाँ छ पट, यो पट छ, यो चाहिँ यहाँ रोप्ने भनेर पिँडालु। मेरो छोरी आयो, म ढोका खोल्छु है छोरीलाई। ड्राइभिङ सिकेर आयो, कस्तो भयो ड्राइभिङ? अब यसले भिडियो खिच्न मान्दैन, अब भिडियो अफ गर्छ है, बाहिर छौ। गार्डन सेन्टरबाट ल्याएको हो यो हेरिटेज गार्डन पोट्री भन्ने यो गमला। कस्तो गरुङ्गो छ, एकदम गरुङ्गो छ, दुलो पनि छ। अनि यो चाहिँ हेरिटेज गार्डन पोट्री भन्ने ब्रान्डको हो। ल अब चाहिँ मैले यो माटो निकालेर पटमा राखेर यो पिँडालु रोप्न जाँदैछ है त। अब यो गर्दा गर्दै मैले टिकटक भिडियो पनि खिच्नुपर्ने हुन्छ। अनि म चाहिँ पहिला टिकटक भिडियो खिच्छु, अनि बल्ल फेरि यो युट्युब भिडियोको लागि भिडियो रेकर्ड गर्छु है त। मैले टिकटक भिडियो पनि बनाएर भ्यायो। अनि मैले चाहिँ पिँडालु यहाँ यसरी रोपेको छु, म देखाउँछु है त। मैले पिँडालुलाई यहाँ रोपेर राखेको छु। अनि टिकटक भिडियो पनि भयो, अपलोड भयो होइन, आजको लागि भयो। अब चाहिँ यहाँ सबै साफसफाइ गर्ने, यो माटोको यो ब्यागलाई चाहिँ बाहिर लगेर थन्काउने होइन।
अनि यहाँ हुबर पनि छ। अनि यहाँ हुबर सबै माटो झरेको छ नि त, हुबर लगाएर अनि यो सबै वाइप्सले सफा गरेर अनि फेरि fresh and nice and clean बनाएर राख्नुपर्छ। अब चाहिँ आज चाहिँ यति नै भयो यो भिडियो बनाउने काम चाहिँ। अब फेरि भोलि फेरि अर्को दिन अर्को भिडियो सुरु हुन्छ है त। यो स्ट्रिङ अफ पर्ल पनि अस्ति टिकटक सपले पठाइदिएको हो, यो पनि रिपोर्ट गरिहाल्नु पर्यो। कस्तो राम्रो छ हेर्नुहोस् न। सुरुमा ल्याउँदाखेरि चाहिँ अलिकति कस्तो यो उनीहरूले चाहिँ एकदम घाममा, घाम भन्नाले अलिकति उस थियो कि के भन्छ अरे, एकदमै कस्तो थियो भने अलिकति एकदम कडा थियो कि एकदम अरट्ठ परेको थियो। अहिले उनीहरूले त अब नर्सरीमा राख्दाखेरि चाहिँ एकदमै अब घाम आउने ठाउँमा त्यस्तोहरूमा हुन्छ होला नि त। नर्सरीमा त अब घरमा जस्तो अब घामहरू मजाले मिलाएर राख्ने ठाउँ हुँदैन होइन, अनि त्यस्तो थियो। अहिले चाहिँ अब मैले चाहिँ भित्र ल्याएर उनीहरूले पठाएपछि भित्रै राखिराखेको छु। अनि अलिकति कस्तो भएछ कि अलिक कस्तो कस्तो लुस लुस अनि सफ्ट सफ्ट भएछ। अनि मैले ल्याउने बित्तिकै सारेको थिएन, किनभने यो नयाँ प्लान्टहरू ल्याएपछि चाहिँ यसो एकछिन चाहिँ यतिकै राखिराख्नुपर्छ कि उनीहरूलाई नयाँ ठाउँमा सेटल हुन दिनुपर्छ। अनि अब ऊ त अब अरूहरूसँग भएको हो नि त, अनि किराहरू छ भने घरमा भएको प्लान्टमा सर्छ। त्यो भएर ल्याउँदाखेरि चाहिँ ल्याउने बित्तिकै त्यो किरा बगहरू मार्ने स्प्रे लगाउनुपर्छ क्या। मैले त्यसरी स्प्रे लगाएर राखिराखेको थियो होइन। अनि अब चाहिँ मेरो घरमा चाहिँ मेरो घरको यो हावापानीसँग चाहिँ ऊ सेटल भइसक्यो। अनि त्यो भएर आज चाहिँ मैले सार्छु। यहाँ पट लिएको छु होइन, अनि अघिको यो माटो लगाउँछु पटमा, अनि त्यहाँबाट सारिदिन्छु। प्लान्ट चाहिँ यत्रो छ, अनि यो चाहिँ ठिक्क यो पटमा ठिक्क हुन्थ्यो है, एउटा मात्रै रोप्ने हो भने, किनभने अब यो एउटा मात्रै यो ठुलो पटमा रोप्ने हो भने त एकदमै ठुलो हुन्छ कि, यो सानो प्लान्टको लागि यो पट एकदम ठुलो हुन्छ। अनि मैले चाहिँ यो तिनटै हो, यो तिनटै एकै ठाउँमा यो राख्ने हो नि त पटमा, त्यो भएर मैले चाहिँ यो पट चुज गरेको होइन। अनि यो एउटाको लागि त ठुलो हुन्छ यो, किनभने प्लान्ट सानो छ, माटो धेरै भयो भने चाहिँ त्यो माटोले पानी धेरै होल्ड गरेर बसेको भएर जरा कुहिने डर हुन्छ कि, अनि त्यो भएर यो सानो प्लान्टलाई ठुलो पटमा रोप्नु हुँदैन। तर मैले चाहिँ यो तिनटै एकै ठाउँमा रोप्ने भएर यो ठुलो पट चुज गरेको छु। अनि खासमा त अब यो सानो एउटा मात्र रोप्ने हो भने एउटालाई चाहिँ यो ठिक्क हुन्थ्यो, तर होइन मैले चाहिँ यो चुज गरेको छु। यो तलपट्टि पानी चुहिने दुलो पनि छ, यो दुलो हुनुपर्छ है यो के अरे प्लान्टहरू रोप्ने पटमा के बढी पानी भयो भने दुलोबाट झर्नुपर्छ। स्ट्रिङ अफ पर्ल पनि छ यहाँ, यो एकदम लामो छ होइन। यो स्ट्रिङ अफ पर्ललाई चाहिँ एकदम पानी माटो चाहिँ सुक्खा गर्नु हुँदैन कि, माटो चाहिँ अलिकति मोइस्ट मोइस्ट गरेर राख्नुपर्छ। अनि यहाँ चाहिँ अलिकति त उज्यालो घाम आउने ठाउँमा राख्नुपर्छ, बिहान एकछिन घाम पाउँछ यसले है। काम गर्ने बेलामा चाहिँ अब क्यामेरा समातिदिने मान्छे छैन है। अहिले चाहिँ यो भिडियो खिच्ने स्ट्यान्डमा राखेको छु। मैले चाहिँ माटो यति भरेको छ होइन, यति चाहिँ खाली राखेको छु। अनि अब यो राख्दाखेरि ठिक्क हुन्छ यसरी। के अझै तल भयो, अझै माथि ल्याउनुपर्छ होला है माटो भरेर। त्यो गर्दाखेरि प्लान्ट रिपोर्ट गर्ने बेलामा जहिले पनि यस्तो प्लान्टलाई घोप्टो गरेर अनि यो यस्तो यस्तो गर्ने, माटो लुज गर्ने, अनि बल्ल प्लान्ट निकाल्ने है। यतिकै यसरी प्लान्टलाई समातेर यतिकै झरप्प तान्नु हुँदैन, यो प्लान्टहरू चुट्टिन्छ क्या। त्यही भएर बेस्ट टिप्स चाहिँ यसरी प्लान्ट घोप्टो गर्ने अनि यस्तो गर्ने अनि यसरी लुज बनाउने माटो अनि यसरी पट निकाल्ने, आफै आउँछ। यसलाई पनि सेम त्यही गरौँ है, यस्तो यसरी गरेर लुज गर्ने अनि आफै आउँछ। सानो दुलो बनाउने।
यसलाई पनि सेम त्यही गर्ने। अब के गर्नु पर्दैन, यतिकै यस्तो गर्ने। अनि पछि अब बिस्तारै पलाउँछ अनि यस्तो झम्म भएर लामो हुन्छ। बाहिर ल्याएको छु, पानी हालिदिन्छु। अहिलेको पिँडालु चाहिँ यहाँ छ। अनि अब पानी मजाले तरिराखोस्, अनि त्यसपछि भित्र लैजान्छु। बाँकी भएको माटोलाई चाहिँ डब्बामा हालिराख्नु पर्यो। माटो त मलाई कति हो कति हो, माटो त एकदम चाहिन्छ। अब के गर्ने? यो माटो चाहिँ एकदम राम्रो पनि रहेछ। यो फसफस्यो भने एकदमै के अरे, माटोमा चाहिँ पानी सोसेर एकदम माटो गह्रौँ चाहिँ छैन कि, माटो चाहिँ हल्का छ।